हामी चाहिँ भर्खरै अक्टोपस झरनामा आइपुग्यौँ। अनि यहाँ hello Ashwin, say something. Ashwin, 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 baby, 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 यता देखाउ न।
Look at there.
Say something about video.
How's the waterfall?
You like it? You like it? यहाँ माइजू फोटोसुट गर्दै हुनुहुन्छ। यहाँ मामा चाहिँ क्यामेराम्यान हुनुहुन्छ, यहाँ क्यामेराम्यान। यहाँ मम्मी, फुपू, सन्देश, आथे। यहाँ भिडियो। ल, यस्तो छ यहाँ। यहाँ सरर लाएर। ल, हामी क्याप्चरिङ पिक्चर्स, भिडियोजहरू। मामा having fun in octopus Jharna. And चिसो छ है? ल, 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 ल। Look here, say something about Jharna.
Did you touch the water?
Yeah!
Did you enjoy it?
Yeah!
Let's go. Small pond.
Wow.
Let's go, let's go, let's go.
Woo! Wow.
अहिले हामी चाहिँ मनाङको यो लगभग हामी पिसाङ कटेपछिको यो एकदम मनमोहक हिमालयन रेन्ज एकदम राम्रो छ। ओ बाबु आऊ, ए ल यतै है, यसरी छ बाबा। ए हामी त मनाङमा।
मनाङ पुगेको? आज त्यो मनाङ त होला बस्ने।
आज मनाङै बस्छौँ हामी।
ल, घुमेर हेऱ्यो।
हस् ल ल ल, के गर्दै हुनुहुन्छ?
यतातिर।
ए
बजेर आमा तल भएन। म यता छु बेडरुममा।
हुन्छ ल, हस् ल ल राखेँ ल।
ल ल
यो चाहिँ अहिले हामी मर्स्याङ्दी नदी कट्न लागेको अवस्था। भ्यू एकदमै राम्रो छ मनाङको। यो चाहिँ हाम्रो मनाङ प्रकृतिको खानी, सुन्दरताको खानी मनाङ जिल्ला है। यस्तो छ है मनाङमा। अहिले चाहिँ हामी ग्रिन लेकमा जाँदै। आहा, Nice. So much fun. ल। के अरे उता के अरे आथेलाई कताबाट जाने? यताबाट गयो हुन्छ? ए ल, ए ल।
मम्मीको भिडियो बनाइदिनु भनेर।
खै अस्मिन खै? ओ अस्मिन कमी नो। ल यो चाहिँ ग्रिन लेक अप्पर पिसाङमा एकदम राम्रो छ, मनमोहक दृश्य। अनि पृष्ठभूमिमा चाहिँ हाम्रो ठुलो हिमालयन रेन्ज एकदम राम्रो छ है। ल अहिले हामी चाहिँ अब लन्च गर्न लागेको अवस्था। यो चाहिँ ब्याकग्राउन्डमा ग्रिन लेक, यता हाम्रो भान्जालाई हल्का गाडीमा टाउको देखेर दिदीलाई हल्का लेक लागे जस्तो भएछ। होइन दिदी, तल लेक लागे जस्तो भएको होइन, सास फेर्न गाह्रो भएको, अहिले ठिक भएछ अरे।
अहिले त अलिक ठिक भयो, तातो पानी खाइदिएँ।
यहाँ सबैभन्दा हाम्रो king Asmin. Hello Asmin, look at me, it's not happy now.
उसले हेर्दैन कसैले।
Hi गर। यता भान्जी होइन, भान्जी कस्तो भएछ आज यात्रा?
भात भएको भात।
एकदम रमाइलो भएको छ मामा, All fit and fine हो म त।
ल होइन, all fit and fine, यता रमाइलो छ। यता हाम्रो दिदी हिरा।
जानु त छैन, काम छ मात्रै।
ल हिरा, तँलाई कस्तो छ अरे, ठिक छ? All good?
धन्यवाद।
यता भाउजू चाहिँ फोनमा बोल्दै हुनुहुन्छ एकदम जस्ता तरुन्त।
गुवाहाटी आउन भइहाल्छ
र दाई,
एकदम राम्रो भएको अवस्था,
दाइले झर्ना देख्नुभयो अरे।
राम्रो तिम्रो गाउँ हो यस्तो यस्तो।
चिसो।
झर्ना त भाइ हाम्रो जिमा खोलामा पनि थियो यस्तो भन्नुहुन्छ।
त्यहाँ जिमा खोला नि छ, अल्छे खोला नि छ।
यति टाढा आउनै पर्ने थिएन।
पर्दैन मलाई त यी यस्तो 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 लागेर देखिरहेको पनि।
यता चाहिँ हाम्रो Mrs Mina Gurung. Hello Mina Gurung, how are you? How is the excitement level?
Not exciting.
कस्तो छ यहाँको मनाङ? मनाङ कस्तो लाग्यो एक शब्दमा?
स्वर्गको टुक्रा।
स्वर्गको टुक्रा रहेछ अरे। ल यता छ हाम्रो यो ग्रिन लेकको साइडमा हाम्रो यहाँ होटल छ, हाम्रो ब्रदरको सोल्टीको मिठो खाना बनाउँदै हुनुहुन्छ। एकदम अफ सिजनमा पनि हाम्रो सोल्टीले ल्याइदिनु भएको छ।
चिकन कता होला?
यता हाम्रो दिदी होइन, यता चाहिँ हाम्रो भाइ, हामीले जान दाइले होइन भाइ। ल हाम्रो कमल भाइ, कस्तो हुँदैछ भाइ यात्रा?
एकदम ठिक छ।
भ्यू कस्तो छ मनाङको भ्यू?
दामी।
गाडी ठिक छ?
हजुर, गाडी
त्यो पछाडि के पङ्चर भयो जस्तो फिल भयो नि, के नरहेछ?
त्यो लोड भएर।
ल ठिक छ होइन, अल गुड होइन भाइ? ल अल गुड। ल अब चाहिँ हामी लन्च गर्छौँ है गाइज।
भेज एउटा यहाँ राखिदिनुहोस्, एउटा भेज।
ल ग्रिन लेकबाट भर्खरै लन्च गरेर हामी हिँडेको अवस्था फेरि।
ए हो, म चाहिँ यो ताल देखाइदिनु न भन्दैछु।
फाइनली हामी मनाङ आइपुग्यौँ। यो मनाङबाट देखिने सुन्दर हिमालय साइडमा अहिले चाहिँ हामी गङ्गापूर्ण ताल जान लागेको। ल जान्छ ओ हिरा आइज।
गाडी जान्छ अरे, उ त्यो खोज्न छ अरे। यसो यो टर्निङ गर्ने बित्तिकै आउँछ अरे।
ल नि यस्तो छ है। ल ल है, ल है बुढी, ल कडा छ हाम्रो हिरा चाहिँ, हिरा गुरुङ। के भयो?
च्याङ्रा छ, ऊ च्याङ्रा
आहा नि।
के लिएर जाने यहाँबाट?
ल यता हाम्रो च्याङ्रा नि आयो। आहा, हिमाली च्याङ्रा, यार्सा गुम्बा खाएर बसेको च्याङ्रा है। ल है। यार्सा गुम्बा
कति कति पर्छ नि?
यो पारी चाहिँ मनाङ।
ए यो रहेछ त्यो हो।
अनि अब यहाँबाट चाहिँ माथि चाहिँ खाङसार जाने बाटो थियो। खाङसार हुँदै खाङसारबाट चाहिँ लास्टमा हामी भनेको तिलिचो। ल यस्तो छ। अनि यो चाहिँ तपाईँको हाम्रो यो हिमालबाट आएको अनि यसलाई चाहिँ गङ्गापूर्ण ताल भन्छ। यो चाहिँ ग्लासियरबाट बनेको जस्तो छ। हामी चाहिँ अब हिमालकै जरामा आइपुग्यौँ, गङ्गापूर्ण ताल। यो ताल त ग्लासियरबाट बनेको ताल रहेछ नि भन्छ।
हो मामा, यो पहिला निलो थियो, अहिले यस्तो भएछ।
ए उस भएछ नि, यहाँ छ नि यो त, यो त पहिरो आएको हो क्या, हिउँ पहिरो आएको हो क्या।
हो नि झरेको। हो मामा।
ल यता बेबी, यता बेबी फेरि गङ्गापूर्ण तालमा।
तिनवटा बेबी छ।
ल यहाँ एउटा घर बनाउनु पर्यो।
यो जुनीमा यस्तै भयो।
हलन घर बनाउन पर्यो यहाँ।
ल यता हाम्रो बेबी मिना गुरुङले
के ढलो बेबी।
घर बनाउँदैछ, एउटा घर ढल्यो है। ल है ल,
हो त्यत्रै गर क्या, अर्को नबना।
धेरै अग्लो नगर। ल अहिले हामी गङ्गापूर्ण हिमालको अवलोकनपछि अनि फेरि तल झर्दै होइन।
कल त हिँडेको
अनि हाम्रो रहेछ सहयात्री चाहिँ हाम्रो यहाँ मिसेस मिना गुरुङ। के छ अहिलेको ताजा अवस्था शरीरको?
केही छैन, एकदम
ठिक छ, फिट एन्ड फाइन हो? ए ल fit and fine,
Still I'm alive भनिरहेको छु। Still I'm alive भनिरहेको छ।
still alive हो। ए यहाँ चाहिँ पानी पनि जमेर आइस जमेको छ होइन। अनि यता चाहिँ हाम्रो भाउजू हुनुहुन्छ। के छ हजुरको अहिलेको ताजा अवस्था?
एकदम के भन्ने, हिउँ परेर यस्तो भएको अवस्था छ।
हामी हिमालकै काखमा आइपुग्यौँ होइन, त्यस्तो छ।
के हो यो हिमालको नाम?
यो धौलागिरी कि अन्नपूर्ण रेन्ज हो, अब के हो ठ्याक्कै थाहा भएन।
अन्नपूर्ण।
अनि यता चाहिँ हाम्रो दिदी हिरा।
अन्नपूर्णको काखमा आएको छ हामी त।
के छ तेरो अहिलेको ताजा अवस्था?
मेरो एकदम ठिक छ।
हिजो त सन्चो भएको थिएन, ठिक भयो? अहिले हिमाल देखेपछि ठिक भयो क्या, चैट भयो क्या तेरो?
हिमाल देखेको त ठिक भयो।
कसैले चाहिँ हिमाल देखेर सन्चो भएन, कसैले चाहिँ हिमाल देखेर ठिक भयो, यस्तो छ।
त्यो सिटामोलले धेरै काम गरेको काकी। चिसोले हो क्या।
ल है, यो चाहिँ मनाङ। Welcome to Manang. यो चाहिँ मनाङ गाउँ। अन्त भन्दा यही हो।
यहाँबाट सुरु होटल यहाँ चाहिँ भन्नु होटलको सजिलो थियो, बाँकी तपाईँहरूको विचार हो।
ए ल
हिजो अस्ति गाडी पनि आएको थियो, कोही पनि नआउने हो कि यहाँ तलको?
आउँदैछ।
हिँड्दै जाऊँ है त।
हिँड हिँड। ल एक्सप्लोरिङ मनाङ।
गल्लीमा नि यस्तै गर्नुपर्छ क्या हुन्छ अब। ल हे, हामी चाहिँ आज यहाँ फाइनली मनाङ भ्यालीमा, मनाङमा अल्पाइन होम्स रिसोर्टमा दिनभरिको थकान मेट्दै यसमा साथमा भाउजू, भान्जा, दिदी, भान्जी अनि ठुलो भान्जा अनि यहाँ हिरा दिदी, सानो दिदी। यो चाहिँ फायर पिट आगो ताप्दै होइन। यसमा चाहिँ हाम्रो आज पुरै प्योर कोदोको रक्सी हाम्रो यहाँको सोल्टीले तताउँदैछ। अनि यता चाहिँ हाम्रो दाई, यता कान्छी छिन्, यता चाहिँ सबैभन्दा हाम्रो ठुलो म्यान। ओ बाबु आयो ल यता। अनि हाम्रो चाहिँ ड्राइभर बाबु।
पछि आउँछ होला, अहिले
हाम्रो आउटसाइडको एम्बियन्ट भ्यू, ब्याकग्राउन्डमा हिमालय। एकैछिन है म यहाँ भिडियो बनाउँदैछु। यो चाहिँ इभिनिङ भ्यू चाहिँ बवाल आउँदो रहेछ। ल भोलि बिहानै चाँडै उठ्ने हो। ल
अहिले भन्यो नि तपाईँले 7 बजी ठ्याक्क लाग्यो भने
हजुर। म घडी चाहिँ हेरिराखेको थिएँ क्या सोल्टी, 7:30 भएछ फेरि। Good morning, Manang.
यहाँ पनि त्यो खानासानाको
तर हामीलाई त्यस्तो डिसरेस्पेक्ट गर्ने त्यस्तो चाहिँ गरेन।
आफै छोडिदिने क्या। तपाईँ नेपालीहरू आउँदै आउँदैन, हामीलाई त खुसी लाग्यो त।
साहुहरू नभए, साहुहरू भएन भने चाहिँ त्यो जस्तै
होइन, एक दुईवटा ठाउँमा साउले पनि छोडिदियो, साउ पनि थियो फेरि। उनीहरू त जानी जानी बेला भयो रहेछ।
त्यही भएर हो।
घडी मैले यहाँ राखिसकेँ, घडी
घडी सकेपछि
अहिले अब यहाँ लाउने हो, हराउँछ चार्जै भएन।
चार्जर केही पनि छैन, मैले यहाँ राखेँ क्या, छैन माइनसमा।
हे यहाँ त चार्जै हुनु हुँदो रहेछ कि अहिलेदेखि रातभरि मोबाइल चार्ज गरेको त 100% नै नभएको
अनि
हो र? किन हाम्रो त भयो नि त।
चिसोले हुन्न नि।
ल यता त फास्ट चार्जर।
सिरानी मुनि राख्नुपर्छ नि, त्यो भएर अनि सिरानी मुनि राखेर चार्ज गर्नुपर्छ।
मेरो त सिरानी मुनि राखेर
हाम्रो सिरानी मुनि राखेको भएको त राखेर त हुन्न।
ल है, अहिले चाहिँ हामी फाइनल बाई बाई गर्दै
अब हिँड्यौँ।
ल अब जाऊँ।
त्यही माथि छोरोले बोकेर हिँडेको हिँडेको गरेर अब रातै हुन्छ कतिखेर।
ल हामीले अब अल्पाइन होम्स मनाङलाई पनि बाई बाई गऱ्यौँ होइन त। ल धेरै रमाइलो भयो अल्पाइन। ल त ए हुँदैन। ल भान्सा अब आउँदै। ल
मकै खोज्नु त भाइ, मकै खोज्नु त।
बसाइ कडा भयो
ल सोचे जस्तो भयो अन्त भित्र रमाइलो भयो। यहाँ बस्ने रहर थियो, भयो, पुरा भयो, सबै
होइन। हिजो यहाँ बसेर बल्ल अनि हामी घुम्न आएको नि बल्ल घुमे जस्तो भयो नि त होइन त।
घुमे जस्तो भयो नि। ऊ हिमाल हेर्नु,
हिजो तल झरे भयो।
यहीँ भनेर आएको एकदम केही पनि देखिन्थेन।
बिहान भए माथि जानु पाएको भए ठिक हुन्छ होला है।
के भन्नुभयो?
माथि।
ल यहाँ चाहिँ पुरै ग्रुप फोटो खिच्नुपर्छ है। हिजो ग्रुप फोटो मात्रै खिच्यो।
ल अहिले हामी मनाङको ब्लू लेकमा एकदम यहाँ पानी जमेर पुरै सिसा भएको छ। हामी यसरी टोलीहरू यता सब ढुङ्गा फाल्दै कडा छ कडा। आस्मिन यस्तो छ। ल हामीले चाहिँ अब हिमालयन्सलाई चाहिँ फाइनल बाई बाई गर्दै ल हाम्रो टोली जाम्बो टोली अब बाई बाई गर्दै है हाम्रो भाइले चाहिँ यहाँको फोहोर टिप्दै। ल यो लास्ट हो है, अब हिमालको यसरी हेर्ने, अब तल झरिन्छ।
अब हेरौँ।
ल मजाले हेरियो हिमाल। आस्मिन, ओ my God,
यो त एकदम रमाइलो लाग्दो रहेछ कि उहाँ पनि त्यसरी नै खेलेको भिडियो।
त्यस्तै यो त आइस भनेपछि त हाम फालेर जान्छ कि।
हो त, उहाँ पनि अब हामी सबै जाउँ, यसलाई अब एक्लै बस्छ अब यो।
Bandipur, welcome to Bandipur. यहीँ आइसक्यो। Welcome. डल्ला साउको
के हो त त्यो चढ्नु त्यो?
हे त घोडा काम छैन, खासै मजा हुन्न। चढ्ने भने चढे हुन्छ है,
जानु त जानु त छोरी जान्छ।
त्यो अलिअलि सन्चो भएको भान्जा चढ्ने हो, चढे हुन्छ नि। यता रश्मिन ल त्यहाँ बस उभियो त। Asmin, I take the photo, this is very nice place. No
मैले मुस्ताङ जाँदा चढेको फोटो खिच्नुहुन्छ।
त ढाड दुखाउँछ त घोडामा चढ्यो भने।
बोल बोल्नु।
त चढ्ने होस् हिरा,
वा यहाँको घोडा त कतिले नै
हिरा त चढ्ने चढ्यो अरे घोडा।
होइन, खुरु खुरु हिँड्छ यहाँबाट उहाँसम्म जाँदो रहेछ है क्या। कति लिन्छ होला?
ल चढ्ने भने भन्न, म गरिदिन्छु तँलाई।
चढिएन। हुन्थ्यो भयो, छोड्दे। चढेको उहाँ मुस्ताङ जाँदाखेरि
हो चढेको छ भने भयो।
चढेको।
ए।